खास चाहिँ मलाई कुनै किन भिडियो बनाउनु मन पर्यो। मलाई त्यस्तो, म त्यस्तो बनाउने मान्छे पनि होइन, तर पनि मलाई अब मैले अघि लाइभ भिडियोमा म एकछिन आइरहेको थिएँ यहाँनिर लाइभ भिडियोमा त म एकखेप गफहरू गरेँ। अन्त त्यो कुराले पुरा ज्यादा के हो ला कसरी होला के होला भनेर पनि त्यो मेरो कुनै किन त्यो थट गइबस्यो क्या। अन्त I think I can मैले अवेर गराउनु सक्छु जस्तो लाग्छ जतिजनाले हेर्दैछ उनीहरूको छेउलाई चाहिँ, because like you know that I obviously यो अपलोड इन त्यो यो के भन्छ युट्युबमा अपलोड गरेर चाहिँ I think मलाई जतिजनाले हेर्छ उनीहरूले चाहिँ at least they understand this part of यो 21st सेन्चुरीको यो this part of story पनि उनीहरूले जान्नु जरुरी छ जस्तो पनि लाग्यो। अन्त मैले भन्दै गर्दाखेरि जतिजना कनेक्ट हुनुहुन्छ प्लिज let this spread के अझै मजाले। यो मैले भिडियो भनेको होइन, the message जुन चाहिँ तपाईँले बुझ्नुहुन्छ, तपाईँले जस्तो प्रकारले बुझेर बुझाउनु सक्नुहुन्छ, यो कुरालाई अझै ऱ्यापिडली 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 स्प्रेड गरौँ। द्याट यो कुरा चाहिँ सोसाइटीमा, यो कुरा चाहिँ फ्यामिलीमा, यो कुरा चाहिँ मान्छेको एभ्री मान्छेको थट प्रोसेसमा, एभ्री मान्छेको विचारधाराहरूमा चाहिँ यो कुराले चाहिँ इम्प्रिन्ट बस्दै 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 जाँदैछ क्या। इभन यो ठाउँमा झन् सिक्किममा त झन् ज्यादा बस्दैछ, यो इम्प्रिन्ट बसेको बसेको छ। अन्त we are doing nothing, हामीलाई लाग्छ ए न्युज जस्तो लाग्नु थालिसक्यो कि अहिले मान्छेको यो जे कुरा हुँदैछ नि हामीलाई यो कुरा चाहिँ न्युज जस्तो लाग्नु थाल्यो। अब हामीलाई लाग्छ कसैको सुसाइड न्युज जस्तो लाग्नु थालिसक्यो हामीलाई। ए अब यो महिनामा हामीले दुईटा हेरिहाल्यो, त्यो पनि साउथ सिक्किममा। The every time जसले मलाई चर्चको केटा भनेर चिन्नुहुन्छ उहाँहरूले एड्रिन देवानलाई पनि चिन्नुहुन्छ। अन्त एड्रिन देवानले एकखेप यहाँ नाम्चीमा आउँदाखेरि एड्रिन देवान दाजुले पनि हाम्रो माथिनिर के हो सुसाइडको बारेमा भन्नु लगाएको थियो नि, त्यो पनि मैले पनि भन्नु लगाएको थिएँ क्या। त्यो टाइममा पनि मैले भनेको थिएँ क्या, साउथमा, होल ओभर साउथमा चाहिँ, ए होल ओभर सिक्किममा चाहिँ south is a major major सुसाइडको एउटा गुण जस्तो भइसक्यो। लाइक किन हुँदैछ, वाइ साउथमा सुसाइड ज्यादा हुँदैछ, वाइ? अब यो त क्वेसन्स मात्रै हो। अब let's talk है। अब म यसलाई ब्रेकडाउन गर्दै जान्छु। मेरो जति नलेज छ, मैले जति बुझेको छु त्यति मात्रै, त्योभन्दा ज्यादा होइन। अब त्योभन्दा ज्यादा maybe I understand after this video होला, तर राइट now चाहिँ I don't know. म त्यो कुराहरू तपाईँले feel free to comment down, feel free to argue, feel free to like contact me to like talk in this, feel free to share your ideas where we can एउटा ठाउँमा गएर we can like act. अन्त त्यो कुरालाई हामीले कुनै ठाउँमा रोक्नु सक्छ। I think मेरो मेसेजले पनि दुईजना त के एकैजनाले पनि सोचेर बुझेर एक्ट गरेर त्यो कुरालाई गर्यो भने we are saving life with this video. The those who feel like nothing नि, you can do something क्या। यो कुरालाई नि let's talk अझै डेप्थमा ल। मैले भन्दै गरेको कुरा हेर्नुहोस् ल। फर्स्ट मलाई थाहा भएको नलेजको कुरा गरिहाल्छु ल। मैले भनेको ओल ओभर सिक्किममा साउथमा मेजर सुसाइड हुन्छ। साउथमा, साउथ भनेपछि don't think like साउथै south. अब मलाई थाहा भएको मात्रै हेर्नुहोस् ल। अस्ति भर्खर देन्ताममा, अस्ति भर्खर हाम्रो डम्बु डाँडामा, अस्ति भर्खर तिन्जिरमा, अस्ति भर्खर एकजना बहिनीले सुसाइड गर्यो, त्यसको 6 डेजमा फेरि माथि तिमीतारको जाने बाटोमा, त्यहाँदेखि फेरि चेम्चेमा, चेम्चेदेखि तपाईँ कम अलिकति उता जानुहोस् राबोङलामा अस्ति भर्खर सानो नानी 11 वर्षको नानीले सुसाइड गर्दैछ, यहाँनिर 13 वर्षको नानीले सुसाइड गर्दैछ, यहाँनिर 31 वर्षको केटाले सुसाइड गर्दैछ, यहाँ 35 इयर्सको केटाले सुसाइड गर्दैछ, यहाँ भर्खर क्लास 12 त्यो के भन्छ तपाईँको यो लुन्चोक साइडमा मोर देन 13 मोर देन 13 जना कि 10 जनाले त्यो भेगहरूमा सुसाइड गरिसक्यो। तपाईँको यो तल कहाँ पो हो तपाईँको रङ्गुथाङ साइडहरू, रङ्गुथाङ साइड अलिकति माथि साइड, त्यो साइडहरूतिर सुसाइड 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 छ। Like how many suicide. अन्त यो सुसाइडलाई मैले मेरो थट प्रोसेसले के बुझेको छ, I just wanted to share. अन्त मलाई लाग्छ यो कुराले कहीँनिर गएर हेल्प हुन्छ या यहाँ कोहीले बुझिदिन्छ जस्तो लागेर चाहिँ मैले बनाउँदैछु भिडियो। अन्त यो अभियसली यो ओभर डेप्थको कुरा छ, म यो कुरालाई त्यो डेप्थमा लानु सक्छु सक्दिनँ, सर्फेसमा बोल्नु सक्छु सक्दैन, बट here it is होइन। सुसाइड किन हुँदैछ हेर्नुहोस् ल। Let's talk about 31 इयर्समा एकजना मान्छेले सुसाइड गरेर 13 वर्ष र 11 वर्षको सुसाइड हेरौँ ल, रिसेन्ट हो नि त यो कुराहरू। अन्त हेर्नुहोस् ल, सुसाइड मान्छेले नि सुसाइड चाहिँ किन चाहिँ त्यो अप्सन चाहिँ that is the last option भयो, तपाईँलाई थाहा भयो? मैले अघि पनि यही कुराहरू गर्दै थिएँ क्या, किन सुसाइड चाहिँ यस्तो भयो भन्दाखेरि नि मान्छेले नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि उनीहरूलाई लाग्यो कि लास्ट अप्सन चाहिँ मेरो चाहिँ यही हो, टु the situation चाहिँ मेरो अप्सन चाहिँ यही हो कि म चाहिँ यहाँदेखि म यो कुरालाई फेस गर्नु सक्दिनँ होइन, यो कुराको अप्सनै त्यही हो भनेर चाहिँ they have done this. अब यहाँनिर बुझ्नुहोस् ल, किन हुँदो रहेछ भन्दाखेरि मेरो विचारधाराले चाहिँ के भन्दैछ भन्दाखेरि नि, because suicide किन हुन्छ भन्दाखेरि एउटा मान्छे हारेकै छैन लाइफमा, he or C त रेयरली हुँदैछ, सी त रेयरली हो, तर पनि हारेको छैन नि त मान्छे, आफ्नो जीवनमा हारेकै छैन। अन्त जुन चाहिँ मान्छेले नि डिफिटलाई चाखेकै छैन नि, अन्त त्यो मान्छेहरूले चाहिँ अचानक एउटा डिफिटलाई ढ्याङ्गै अगाडि आइदिँदाखेरि, वाल जस्तो बनिँदाखेरि, दो हारेको मान्छेको लागि त त्यो डिफिट त यत्रो होला यत्रो होला, तर नहारेको मान्छेको लागि चाहिँ केही कुरामा हार्नु, आर्ग्युमा हार्नु, ब्लक हुनु या केही कुरामा पनि हार्नु चाहिँ त्यो मान्छेको लागि चाहिँ यत्रो वाल हो क्या। अन्त उसले चाहिँ यसरी हेर्दा केही पनि देख्दैन, त्यहाँदेखि चाहिँ ऊ चाहिँ होइन मेरो त लास्ट अप्सन भएर जाँदैछ क्या। अन्त त्यहाँदेखि अझै डेप्थमा गएछ भने त स्पिरिचुअली पनि यो कुरा त ओभर डरलाग्दो, लाइक एक्टिभ यो के भन्नु एक्टिभ शैतानको काम हो क्या त्यो लास्ट त्यो थट प्रोसेसलाई चाहिँ डल गराइदिनु, थट प्रोसेसलाई चाहिँ यो के भन्नु त्यो सेकेन्ड भोइस क्या, सेकेन्ड भोइसलाई चाहिँ लाउडेस्ट र ओन्ली भोइस बनाउनु क्या। There is we are human being, we are always, हामी नानीदेखि लिएर अहिलेसम्म हामीले जहिले पनि what we battle थाहा छ, हामीले ब्याटल त के हो, every time there is a second voice with us नि त। अर्को पनि एकजनाले मैले के सोच्दैछु, मैले गाडी उठाउँछु भन्दैछु, अर्को भोइसले काहीँ न काहीँ नउठा भन्दैछ, के भन्दैछ, त्यो दुईवटा भोइसमा ब्याटल भइबस्छ नि के हो, त्यो भोइसमा ब्याटल भइबस्दा त्यो डिफिट हुँदाखेरि चाहिँ सेकेन्ड भोइस चाहिँ यत्रो डरलाग्दो लाउड हुन्छ कि, अन्त लाउड र त्यो भोइस चाहिँ यति डरलाग्दो ट्रुथ भइदिन्छ कि अन्त त्यही ट्रुथलाई चाहिँ उसले एक्सेप्ट गरेर चाहिँ they tend to lose their life क्या। त्यहाँदेखि उता आउने कोइन्सिक्वेन्स we know that फ्यामिलीलाई के हुन्छ, अगाडिको उसको केही हेरेको हुँदैन क्या, बाउ आमाले गरेको सबै काम होल लाइफ डेडिकेट गरेर त्यो नानीलाई हुर्काउनु, त्यो नानीलाई फिजिकल्ली मेन्टल्ली सबै कुरा एभाइलेबल गराइदिनु, अन्त गराइसकेर लास्टमा त्यो नानी एउटा ब्याटलमा हारेर उसले आफ्नो लाइफलाई लुज गरेर जाँदाखेरि प्यारेन्टको होल लाइफै अर्थहीन हुन्छ क्या। Because like प्यारेन्टले आफ्नो लाइफै सिन्ट्रिकेट गरेर त्यही नानीहरूको लागि मात्रै गरेको हुन्छ क्या। त्यो कुरा चाहिँ त्यसले गर्दाखेरि चाहिँ डिफिटको कुरा हुँदैछ right now. Stick with the terms defeat. मान्छे हार्नु जरुरी छ क्या, मान्छे लुज गर्नु जरुरी छ, मान्छेले जीवनमा हार्नु इज किन भन्दाखेरि मैले देखेको क्या, अब मैले भन्दैछु नि, अब अस्ति जुन चाहिँ यो 11 13 जुन चाहिँ यो खस्दैछ नि, I feel like उनीहरूले डिफिटलाई चाखेन क्या। अब यत्रो नानीलाई कसरी हराउँछ भनेर कतिजनाको माइन्डमा आउँदै होला। यसलाई हेर्नुहोस् ल, चाइना, जापान, यो बाहिर बाहिर यहाँनिर अब यहाँतिर छैन, सिक्किमतिर त्यस्तो कल्चर छैन, इन्डियामै छैन त्यस्तो कल्चर। उनीहरूले चाहिँ फिजिकली भनेर चाहिँ उनीहरूको नानीहरूलाई चाहिँ स्पोर्ट्समा हाल्छ नि त, फिजिकल्ली एक्टिभ होस् होइन त्यो कुरालाई। तर थाहा छ स्पोर्ट्समा उनीहरूले फिजिकल्ली स्ट्रङ हुनु, फिजिकली एक्टिभ हुनु, फिजिकली एबल हुनु मात्रै चाहिँ आएको होला, तर त्यो मात्रै सिकेर चाहिँ जान्दैन, मेन्टल्ली हुन्छ। Every sports person right now जतिजना पनि खेलेको छ उनीहरूलाई थाहा छ कि like sports is a psychological game होइन। त्यहाँदेखि फिजिकल भन्दा पनि ज्यादा चाहिँ यता साइकोलोजिकली खेलिने गेमहरू हुन्छ। अन्त त्यो ठाउँमा चाहिँ साइकोलोजिकली खेलिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि, स्पोर्ट्समा चाहिँ एउटा नानीले, एउटा केटाले, एउटा केटीले, एउटा मान्छेले स्पोर्ट्समा चाहिँ बेसिकली हार्नु सिक्छ। कसम हार्नु सिक्छ, मान्छेले चाहिँ हार्नु सिक्छ। एउटा नानीले नि 5 वर्ष स्पोर्ट्स खेल्यो भने नि उसले talk about football, talk about badminton, talk about any sports, उसले गेम खेल्दाखेरि ऊ हार्छ हार्छ, एभ्री टाइम हार्छ। नो वान is perfect. आउने साथ ढ्याङ्गै जित्यो भने त त्यो त छँदै छैन त्यहाँ, त्यो हुँदै हुँदैन, सबै ठाउँमा हार्छ। त्यो आर्चर हेर्नु नि, आर्चरले खेल्दाखेरि त्यो उसको त्यो प्रिसाइज ठाउँमा हिर्काउनुको लागि 1 वर्ष, 4 वर्ष, 5 वर्ष प्र्याक्टिस गरेर पनि मेन डेमा हिर्काउँदैन क्या। मेन डेमा ढ्याक्कै हिर्कायो, लागेन त, हार्यो त। तर फेरि 4 वर्ष चाहिँ he or she have to practice for the same tournament. उसले त्यो डिफिटलाई यति मजाले एक्सेप्ट गरेर जान्छ। अन्त एकजना कुनै कुन चाहिँ, मलाई त नामै थाहा हुँदैन, तर कुनै कुन चाहिँ मान्छेले भनेको थियो क्या, ओलम्पिकको त्यो रिसर्चमा चाहिँ, ओलम्पिकको रिसर्चमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, ओलम्पिकको रिसर्चमा चाहिँ के भेटेछ भन्दाखेरि नि, ओलम्पिक जितेर जो जसले मेडलहरू पाएर चाहिँ उनीहरूको र ओलम्पिक हारेको मान्छेको चाहिँ जहिले पनि त्यो मेबी टेस्टहरू के के रिसर्चहरू गऱ्यो होला, हारेकोलाई रिसर्च गर्दाखेरि चाहिँ जहिले पनि जितेको मान्छेहरू चाहिँ हाफ अफ the person चाहिँ डिप्रेसनमा गएको त्यस्तोहरू रहेछ। अब क्या अचम्म लाग्यो क्या, किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ कसरी त्यो डिप्रेसनमा जाँदो रहेछ नि, वर्ल्डको एउटा केही कुरा गर्छु भनेर, if like one man want to be a millionaire या केही कुरा हुन्छु भनेपछि त्यो मान्छेले सबैभन्दा हाइएस्ट फर्म अफ स्पोर्ट्सको त्यो ओलम्पिक जितेपछि उसको त्यहाँदेखि टार्गेटै छैन क्या मान्छेको, त्यहाँदेखि चाहिँ मान्छे फेरि डिप्रेसनमा गएको क्या। तर हार्ने मान्छे चाहिँ म अगेन त्यो ठाउँमा पुगेर जित्छु भनेर उसको त्यो स्पिरिटले चाहिँ उसलाई चाहिँ जहिले पनि पुस गरेर गरेर त्यो उनीहरूमा डिप्रेसन भन्ने छैन क्या। सेम कुरा मैले भन्दै गरेको चाहिँ स्पोर्ट्सलाई याद गर्नुहोस्। प्यारेन्टहरू जतिजनाको पनि अहिले स्मल किड्सहरू छ, प्लिज ए टाइम भएको छैन नि, 5 वर्षमा नहाल्ने नि, ए 6 वर्षमा नहाल्ने नि, अब्बै नो। तपाईँले खेलाउनुहोस्, के खेलाउनु सक्नुहुन्छ, त्यो फोनको गेमहरू भनेको होइन मैले भन्दैछु अहिले त्यो ठाउँमा पनि फोनको गेमहरू भनेको होइन, तर please inspire your child to play sports. कहाँ अब विन्टरमा म यो भिडियो बनाएको पनि मैले भन्दैछु, विन्टरमा कतिवटा स्पोर्ट्स क्याम्प, स्पोर्ट्स कुनै के स्पोर्ट्स के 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 हुन्छ क्या, पुस देम। म जान्दिनँ, म फोन खेलेर बस्ने, नो, पुस देम। तपाईँले पठाउनै पर्छ, this have to be compulsory गराउनै पर्छ। एभ्री स्कुलले पनि स्पोर्ट्सलाई चाहिँ त्यत्तिकै प्रायोरिटाइज गर्नु सक्नु पर्यो क्या। जति चाहिँ उनीहरूले चाहिँ म्याथलाई गर्नु सक्छ, जति चाहिँ उनीहरूले साइन्सलाई गर्नु सक्छ, जति चाहिँ उनीहरूले जे कुरालाई पनि गर्नु सक्छ नि, त्यत्तिकै एफोर्ट, त्यत्तिकै प्रायोरिटी चाहिँ स्पोर्ट्सलाई दिनुपर्छ। Because right now प्यारेन्टले चाहिँ के कल्ट हाल्नु थालिसक्यो भन्दाखेरि चाहिँ नि बुकिस नलेजको लागि रेडी पारिदिन्छ, अन्त भएकै कुरा हो, पास भइहाल्छ, त्यो ठाउँमा पनि हार्दैन नानीहरू। तपाईँको नानी हार्ने भनेको ठाउँ चाहिँ स्पोर्ट्स मात्रै हो। नानीलाई ह्युमिलिटी भएर तल झारेर फेरि चढ्ने ठाउँ चाहिँ स्पोर्ट्स मात्रै हो। अन्त त्यो ठाउँदेखि चढेर, त्यो ठाउँदेखि चढेर मात्रै you will come कि लाइक मेरो नानी हार्नु, त्यो जितेर खुसी नहुनुहोस्। I say like के जितेर खुसी नहुनुहोस् एभ्री टाइम, त्यो रङ छ, त्यो कन्सेप्ट झन् रङ छ। सिक्किममा, सिक्किमको मान्छेहरू, सिक्किमको स्पोर्ट्स पर्सन राइट now होइन, सबैजना चाहिँ कुन चाहिँ ठाउँमा अड्किँदैछ भन्दाखेरि जितेर अड्किँदैछ क्या, हारेर अड्केको छ। उनीहरू हारेको छैन, त्यो कम्पिटेटिभमा पस्नै सकेको छैन। We barely here यत्रो सिक्किममा we barely here कसैले मेडल ल्याएको।
खेल्ने जति छ, तर प्यारेन्टले स्पोर्ट्सलाई कहिले पनि प्रायोरिटाइज नगरेकोले गर्दाखेरि नानीले पनि क्लास 12सम्म मात्रै सोच्छ कि म स्पोर्ट्स खेल्छु भनेर। तर उसको फिजिकल्ली, उसको मेन्टली, उसको दिमाग खोलिने, उसको मेन्टली, फिजिकली, यो सबै कुरामा साइकोलोजिकली दिमाग खोलिने एज चाहिँ तपाईँको यो क्लास 12 सकेर जुन चाहिँ यो कलेज मास्टर्सहरूको एज छ नि, त्यो एजमा चाहिँ अझै उनीहरूकोमा एनर्जी हुन्छ टु प्ले, टु विन। तर त्यो टाइममा चाहिँ प्यारेन्टले अलरेडी गभर्मेन्ट जब, अलरेडी त्यो भाइ तैँले पढेर तेरो फ्युचरमा के हुन्छ, त्यो ठाउँहरूले हालेकोले गर्दाखेरि चाहिँ उनीहरूको भिजन पनि यत्रो भएर गइरहेको छ। So right now I encourage parent, I encourage जतिजनाले हेर्दैछ to send their loved ones, to send your जति नानीहरू छ तपाईँ इन अराउन्ड देख्छ। I try to talk with many peoples when I walk क्या। म I used to play, अब कतिजनालाई थाहा छैन होला, I used to play badminton. Badminton चाहिँ मैले चाहिँ for 18 to 19 years professionally खेलेँ होइन। तर खेल्दाखेरि when I used to see small नानीहरू देख्थेँ नि, I used to take them to badminton court होइन। अब प्रणय हेर्नुहोस्, ऊ पनि स्टेट च्याम्प भयो, असिम, एभ्री वान, एभ्री वान। मेरो गाउँ डम्बुडारामा there is not a single baby who haven't play badminton. जहिले पनि अब राइट now also इन्डोरमा मेबी नानीहरूमा लाइक अहिले पनि छ, लाइक डम्बुडारादेखि जाने अहिले एक दुईजना एक दुईजना छ क्या, उनीहरू कन्टिन्यू खेलि नै रहेको छ। Why I'm saying is like त्यो कुराले नानी हार्नु सिक्छ नि त। म यहाँदेखि बाटोदेखि हिँड्दैछु भने I encourage people to like play अझै seriously, I encourage people to lose, अझै हारेर स्याड नहुने, त्यो अझै खेल्ने क्या। त्यो तपाईँले जुनै ठाउँमा पनि अपर्च्युनिटी पाउँछ नि to boost the child, to boost that young माइन्डलाई चाहिँ बुस्ट गर्ने ठाउँ पाएछ भने चाहिँ please take that time, please encourage them. त्यो तपाईँले नि ए म पहिला ब्याडमिन्टन नि म 7 वर्ष 8 वर्ष न 8 वर्षहरूमा चाहिँ I used to play badminton in त्यो रोडमा खेल्थेँ नि त हामी। रोडमा खेल्दाखेरि चाहिँ दाजुहरूले पनि मलाई त्यो रिङ कोरेकमा आउट पार्नु नसक्ने नि त। अन्त त्यहाँ दाजुहरू थियो मलाई के तँ त इन्डोर जान हौ, दामी खेल्छस् त हौ, दो मैले त्यो रिङ कटाउनु मात्रै थाहा थियो मलाई, जान तँ राम्रो खेल्छस्। त्यो एउटा दाजुको शब्दले my parent took it seriously, अन्त मलाई पठायो। अन्त म गएँ, त्यहाँदेखि म गएर मैले खेलेकोदेखि अब अहिलेसम्म I know ब्याडमिन्टनले चाहिँ मैले भने नि एभ्री स्पोर्ट्सले तपाईँलाई चाहिँ च्याम्पियन्स बनाउँदैन क्या, त्यो स्पोर्ट्सले नि तपाईँलाई डिफ्रेन्ट फिल्डहरूमा च्याम्पियन बनाउनु सक्दो रहेछ क्या, because त्यो नेभर गिभिङ एटिट्युडले चाहिँ स्पोर्ट्सले मात्रै दिन्छ। त्यो एटिट्युडले चाहिँ you can win anything in your life. Problem कत्रो आउँछ आउँछ लाइफमा, तर त्यो प्रब्लम चाहिँ यत्रो हुन्छ क्या, because I have seen क्या 2 इयर्स कन्टिन्यू प्र्याक्टिस गरेर चाहिँ ढ्याङ्गै हार्यो, एक पोइन्टले हार्यो, फेरि अर्को वर्ष प्र्याक्टिस गर्यो फेरि हार्यो, लुज क्या लुज। 18 इयर्समा मैले जति जितेँ मेडल्सहरू, जति जितेँ ठाउँहरूमा, त्योभन्दा चाहिँ मान्छेले घर आएर देख्ने कुरा त त्यो मात्रै होला, देशी मेडल है, आम्बो यो खेलेको रहेछ, आम्बो यो के हो, आम्मामा ल नो, त्योभन्दा आम्मामा आम्बो बिहान 3 बजी प्र्याक्टिस गएर 5 बजी प्र्याक्टिस गएर, अब बाहिरकोले त 12 घन्टा प्र्याक्टिस गर्छ नि, 8 घन्टा प्र्याक्टिस गर्नुपर्छ, लु कुद भाइ, कुदेको कुदेको खेलेको खेलेको गाला खापखुप भइसक्यो, खेलेको खेलेको हार्यो, फेरि अगेन उठ भाइ, फेरि यो वर्ष त जित्यो, बिहान पनि प्र्याक्टिस भयो, स्कुल छोडिदे, खेल भाइ badminton, I want to win. त्यत्रो डरलाग्दो भित्र थियो क्या, स्कुल पनि छोडिदिएँ, अगेन फेरि गरेँ स्कुल, फेरि अब साहिल भाइ कलेज गर्दिनँ, my brothers ऊ मलाई लाग्छ मैले पनि इन्सपायर गरेको थिएँ उनीहरूले त्यो डिसिसन लिनुमा, कलेज चाहिँ पढ्दिनँ म, लु दा म तपाईँको अन्डरमा प्र्याक्टिस गर्ने, प्लिज लु गरौँ। स्कुल छोडिदियो, there parents and nothing, खेल भाइ। हामीले भन्यो नि जितेको भन्दा ज्यादा हारेको छ क्या, उत्तम अब गर्दिनँ अब खेल्ने मात्रै ल। तर अहिले everywhere parents are creating boundaries क्या, They wanted to direct many things क्या। अन्त त्यो डिरेक्सनमा चाहिँ नानी कतिको हार्दैछ लाइफमा, प्यारेन्टले they must know क्या। नानीहरू चाहिँ स्पोर्ट्समा मात्रै हार्दैन, लभमा हारिरहेको छ। ब्रोकन पिपल एभ्रिवेयर लभमा हारिरहेको छ। They don't know how to love, कसरी माया गर्नुपर्ने रहेछ थाहा छैन। They don't know the attachment of themself. अन्त त्यसले गर्दाखेरि उता त झनै बिग्रेको बिग्रेको, अन्त त्यो ठाउँमा हारेको त त्यो त आफ्नो प्राइभेट एरिया जस्तो हो, भन्नै मान्दैन कसलाई पनि, लुकाएर राख्ने हो। अन्त त्यो कुरा लुकाएको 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 कुहिएर लास्टमा के डिसिजन लिन्छ, त्यहाँदेखि एभ्री वान मैले त पढाएको पनि थिएँ, मैले त उता पनि दिएको थिएँ, जे मागे त्यही दिएको थिएँ, तर पनि भएन। इभेन्चुली लस, बोथ प्यारेन्ट्सको पनि लस, सोसाइटीको लस, एभ्रिथिङको loss. Right now people need to understand that योलाई क्योर गर्नुको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले अबै मेडिटेसन गर, no brother, no sister, put them भाइ, नानीदेखि हालिदेऊ न स्पोर्ट्समा, स्पोर्ट्स खेल्नु पठाइदेऊ। Sports is the only cure, only remedy, only त्यो मात्रै हो। राइट now यो नानी, बर्डिङ नानीहरूलाई चाहिँ हामीले त्यो कुरा गर्नु सक्छ। स्पोर्ट्स खेल्दाखेरि अब तपाईँलाई मेजर कुरा भनिदिउँ, जुन चाहिँ मान्छेले स्पोर्ट्स खेल्छ नि त्यो डेप्थमा जुन चाहिँ मान्छे हारेको हुन्छ नि त्यो मान्छेले हार्दै गर्दाखेरि थाहा छ, हार्ने मान्छेलाई चाहिँ जहिले पनि हार्ने मान्छे चाहिँ के हुन्छ, जित्ने मान्छेलाई, जितेको मान्छेलाई, खुसी भएको मान्छेले they forget the गडलाई बिर्सिन्छ नि। तपाईँले थाहा छ तपाईँको घरमा कोही बिमार भयो, बिमार होस् न, तपाईँ के गर्छ फर्स्टमा, प्रभु प्लिज, गड प्लिज, यो प्लिज प्लिज, you prayer. तपाईँले तपाईँको नानीलाई लगेर स्पिरिचुअली तपाईँले गाइड गर्नु पनि सकेको हुँदैन। This is the only way. स्पोर्ट्सले तपाईँले, म भन्दैछु अघि मैले भने नि, स्पोर्ट्सले खालि खेल्नु साइकोलोजिकली टेक्निकल्ली मात्रै होइन, स्पिरिचुअली ग्रोथ गराउनु। हारेर लास्टमा के हुन्छ, हारेको मान्छेलाई हेर्नु नि, त्यो पुल ब्याक गर्दै गर्दाखेरि कोर्टमा जाँदै गर्दा यस्तो ढोकेर होइन, यो के भन्छ फुटबल खेल्दा ग्राउन्डलाई ढोकेर चाहिँ ओए ग्राउन्ड प्लिज मलाई जिताइदे ल, त्यो भनेको होइन नि, प्लिज गड हेल्प मी। कोर्टमा जाँदै गर्दा प्लिज प्रेयर गरी गरी एभ्री वान वर्ल्डमा हेर्नु नि, सबैजना ठक्कै खेलेर जितेर केही गर्छ? एभ्री वान उनीहरूको बिलिफ सिस्टम हुन्छ नि, स्पिरिचुअली बिलिफ सिस्टमलाई चाहिँ स्ट्रङ पार्ने पनि यो चाहिँ स्पोर्ट्स हो नि त। That is why major major thought process चाहिँ right now please try to make this के हो, स्पोर्ट्समा बुस्ट गर्नुहोस्, स्पोर्ट्समा पुस गर्नुहोस्। ए सरकारले त स्पोर्ट्स पर्सनलाई कुनै के, नो स्पोर्ट्स पर्सनलाई होइन, तपाईँको नानीले राम्रो वेमा खेल्यो भने, मैले एक टाइममा चाहिँ yes obviously I used to like say कि आम्बो 18 years I played badminton from Namchi, मलाई कसले पनि केही पनि दिएन, मलाई कुनै किन अब म because like म त ब्याडमिन्टन खेलेर I used to be like मैले होल हार्टेडली दिएर I was like म स्टेट च्याम्पियन निकै टाइम भएँ। अन्त मैले त्यो कुराहरू हुँदै गर्दा बाहिरहरू खेल्दै गर्दाखेरि एउटा सर्टन एउटा टाइममा चाहिँ I have a regret कि like I didn't get anything from Namchi यो स्पोर्ट्सहरूले चाहिँ मलाई, ब्याडमिन्टनले चाहिँ मलाई बेसिकली केही पनि पाइनँ, मैले यत्रो मेरो 18 इयर्स हालेर पनि मैले केही पनि पाइनँ भनेर चाहिँ I have that regret क्या। तर टाइमले मलाई भन्यो कि 18 इयर्समा मैले जे कुरा सिकेँ नि त्यो कुराले चाहिँ मलाई अर्कै ठाउँहरूतिर चाहिँ च्याम्पियन्स बनाउनु थिएछ क्या, त्यो च्याम्पियन्सको चाहिँ त्यो मेन्टेलिटी ल्याउनु थिएछ क्या। सो that अहिले म right now lot of people think होला आम्बो मेरोमा कुनै के, राइट now म जिरोमा आएर पनि I can go back, I can rebuild anything because I have the spirit क्या, त्यो कुरा गर्नु सक्छु भन्ने त्यो कुरा जुन चाहिँ मैले भने नि 2 years 3 years continue practice गरेर हार्ने, हारेर फेरि उठ्ने स्पिरिट थियो नि, सेम स्पिरिटले I can build anything, I have that. अन्त मैले त्यही भनेको प्यारेन्टहरूलाई I want to like right now I want to connect with you प्यारेन्टहरूसँग, please push them स्पोर्ट्समा। स्पोर्ट्समा हार्नु जरुरी हो है, हार्नु जरुरी हो। अन्त प्लिज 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 यो कुरालाई बुझ्नुहोस्। लाइक राइट now नाम्चीमा there is badminton, there is taekwondo, तर यति पनि याद गर्नुहोस्, स्पोर्ट्समा पठायो भनेर फेरि don't be don't, यो चाहिँ मेजर मेजर कुरा हेर्नुहोस् ल। स्पोर्ट्समा पठाएर चाहिँ you must watch के सिक्दैछ, के सिकेको छैन। You must talk with the coaches, डिसिप्लिनमा छ छैन, ए के हुँदैछ, नानीको कति प्रोग्रेस छ, कति हार्दैछ। हाम्रो प्यारेन्टहरूले चाहिँ जा स्पोर्ट्स, they never कतिको खेल्दैछ, के गर्दैछ, they never त्यो होमवर्कै गर्दैन क्या। त्यो ए खेलेर आयो ल प्र्याक्टिस पनि ल, त्यो चेक गर्नु पऱ्यो कि कतिको प्रोग्रेस हुँदैछ, कति स्ट्याकमेन भएर गएर होइन सुत्दै गएर ठ्याक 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 त्यो जित्छु भन्ने स्पिरिटै बिल्ड भएको छैन रहेछ, नानीमा बिल्ड भएको छैन भने you're again wrong right here. त्यो चाहिँ प्यारेन्टले बनाउनु पऱ्यो नि त्यो जिल। त्यहाँदेखि पो जिन्दगीमा ल हार्दाखेरि पनि ए त्यो जित्छु भन्ने स्पिरिटले चाहिँ त्यो मान्छेलाई अगाडि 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 पुस गरिबस्छ नि त। हाम्रो चाहिँ के हुँदैछ भन्दाखेरि कति I see parent, because मैले भने नि 18 इयर्ससम्म म ब्याडमिन्टन खेलेको भनेपछि I have seen parent क्या, जसले चाहिँ नानीलाई पठाउँछ मात्रै, अन्त त्यो नानी चाहिँ त्यसरी त्यो नकिङ मात्रै गर्ने के ठक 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 हिर्काउने मात्रै भएर निक्लिन्छ। त्यो गेम खेल्ने स्पिरिटै नबोकी आइरहेको हुन्छ क्या। हार्दा मलाई मतलबै छैन, जित्दा मलाई मतलबै छैन। अन्त त्यो नानी त स्पोर्ट्स त त्यो के भन्नु पार्टिसिपेट मात्रै भयो, उसले खेलेन त्यसलाई क्या। जस्तै हामीलाई हुन्थ्यो नि, कसै ब्यान्ड प्र्याक्टिस आउँदैछ भने म अपुइ ला ब्यान्ड प्र्याक्टिस आउँदैछ, I need to practice, अझै आवर्स बढाउँथ्यो नि हामीले त्यो कुरा। Because like अहिले दामी हुँदैछ स्पोर्ट्समा, you can, म भन्दैछु फुटबल सबै कुरा, तर अन्डर the proper कोचेसको, कोचेस चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो प्यारेन्टले याद गर्नुपर्ने। प्यारेन्टले याद गरेर कोचेसलाई चाहिँ म भन्दैछु, because कोचले त्यो स्पिरिटलाई बिल्डअप गर्दैछ नि। You must respect the coaches. फुटबलहरू छ भने फुटबलको, ब्याडमिन्टनहरू छ भने badminton, TT, every any sports coaches चाहिँ तपाईँको यो स्पिरिचुअल गाइड जस्तो हो नि त स्पोर्ट्समा। हामीले the way तपाईँहरूले लामालाई जस्तो प्रकारले रेस्पेक्ट गर्नुहुन्छ, जस्तो प्रकारले पास्टर्सहरूलाई रेस्पेक्ट गर्नुहुन्छ, जस्तो प्रकारले तपाईँले विभिन्न धर्मगुरुहरूलाई रेस्पेक्ट गर्नुहुन्छ नि, सेम रेस्पेक्ट चाहिँ अर्न बाई कोचेस हो नि त। म भन्दैछु नि, because they are building त्यो उनीहरूले त्यो एउटा स्पिरिटको त्यो एउटा खतरा कुरा सिकाउँदैछ तपाईँको त्यो नानीहरूलाई क्या। अन्त उनीहरूलाई त्यो तपाईँहरूले चाहिँ त्यो रेस्पेक्ट, त्यो आदर, त्यो कुराहरू दिँदाखेरि उनीहरूलाई अझै खतरा सिकाउनु मनपर्छ, अझै ज्यादा गराउनु मनपर्छ नि त। You are the booster to the coaches नि त। तपाईँहरूले कोचेसलाई बुस्ट गर्नुहोस्, त्यो कोचेसले तपाईँहरूको नानीलाई बुस्ट गर्छ, नानीले त्यहाँदेखि त्यो कुरालाई हार्नु सिकेर मात्रै त्यहाँदेखि यो कुरा चाहिँ सिक्किममा स्टप हुन्छ। Trust me, this will take time. तर यो कुरालाई चाहिँ अन्टिल अनलेस यो कुरा फलोअप हुँदैन, हामीले त्यो म भन्दैछु कुनै के गराएर कुनै के गराएर त्यो सर्टन त्यो मैले कस्तो लाग्छ भन्दाखेरि नि एउटा फेस काटिनु त टाइम लाग्छ, मैले भन्दैछु फेस काटिन्छ। हामीलाई कस्तो लाग्छ भन्दा एउटा प्रब्लमको फेस हुन्छ नि, यो प्रब्लमहरू रहेछ भने चाहिँ यो प्रब्लमको फेस कट्यो भनेर यो कटाउनु चाहिँ टाइमले कटाइदिन्छ क्या। तर यो प्रब्लमको फेस चाहिँ तपाईँले हिल भएर काटिनु पऱ्यो नि त। फेरि प्रब्लम आउँदा फेरि त्यसरी नै तपाईँ कटिन्छ, साह्रो कुनै के हिल भएर काटिपछि चाहिँ you know कि यो प्रब्लम अझै अगाडि आउँदा this is not big भनेर। The same वेमा तपाईँको अगाडिको प्रब्लम्सहरू जति छ नि त्यसलाई चाहिँ त्यो वेमा चाहिँ तपाईँले काटिनु पर्ने हुन्छ क्या हिल भएर। अन्त टक विथ देम क्या, लिसन टु देम, टक भन्दा पनि ज्यादा लिसन टु देम के हुँदैछ। If your child doesn't want to talk, अब यो कहाँ हुन्छ? You need to like तपाईँले त्यो चाहिँ वान अफ the मलाई लागेको चाहिँ अहिले नि I C in around सोसाइटीमा one of the biggest curse चाहिँ प्यारेन्टलाई चाहिँ त्यही हो कि उसको नानी चाहिँ इन्ट्रोभर्ट हुनु चाहिँ मलाई सबैभन्दा बिगेस्ट कर्स लाग्यो क्या। Because like he or she can tell तपाईँलाई होइन, आफ्नो भावना नै भन्नै सक्दैन, what नानी is feeling तपाईँलाई त्यो भन्नै सक्दैन, because त्यो ग्राउन्डै क्रिएट गरेन, the ground चाहिँ क्रिएटै भएन जहाँनिर चाहिँ नानीले आएर बोल्नु सक्छ। अन्त त्यो क्रिएट नहुँदाखेरि नानीको प्रब्लम कहाँ राख्ने? नानीको प्रब्लम लास्टमा कसरी त्यो 11 वर्षको नानीले कस्तो प्रकारले सुसाइड गर्यो हेर्नुहोस् ल। अब I don't want to like do any त्यो एक्ज्याक्ट त्यो केही भन्नु चाहदिनँ, तर मैले भनेको हेर्नुहोस् ल, just I'm giving brief. त्यो ग्राउन्ड क्रिएटेड थिएन, त्यो नानी हारेको हुँदैन। त्यो नानी नहार्दाखेरि त्यो नानीलाई के हुन्छ भन्दाखेरि नानीकोमा इनपुट नलेज जाने भनेको चाहिँ तपाईँको फोनदेखि मात्रै हो नि। फोनमा त तपाईँको रेस्ट्रिक्टेड नलेज चाहिँ छैन नि। तपाईँले नानीलाई योले त बीसम्म मात्रै सिकोस् भन्नु सक्नुहुँदैन नि। यहाँ त जेड एक्स वाइ जेडदेखि लिएर सबै नलेज आइपुगी पठाउँछ। The once नानीले यसलाई चलाउनु जानेपछि यसको इनपुट त नानीमा पस्दै गरेको हुन्छ नि। पहिला अब मेबी हाम्रो टाइममा प्यारेन्टहरूको इनपुट पस्थ्यो नि त होइन, यो कुनै के के। अब अहिले नानीहरूको टाइममा इनपुट प्यारेन्टले भन्दा ज्यादा फोनले हाल्छ। फोनको इनपुट जाँदाखेरि कोही कोही बेला यसरी नै लु त्यो एल्गोरिदम या केही कुरामा यसरी नै हामीले अरू कुरा अरू कुरा अरू कुरा देख्यो भने नि त्यो इनपुट ज्यादा गएर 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 चाहिँ नानीको त बिलिफ, मैले भने नि यो त फोन हेर्ला यहाँनिर हावामा यहाँदेखि आफै उड्छ, अब आफै उड्छ है भन्यो भने नि नानीले बिलिभ गर्छ यो उड्छ भनेर। त्यति बिलिभ हुन्छ भने नानीले फोनमा देखेर आफै छुएर त्यो कुरा गर्दै गर्दा त उसलाई कस्तो डरलाग्दो बिलिभ हुन्छ, यही रहेछ, यस्तै रहेछ। अन्त त्यो बिलिभले नै गर्दाखेरि उसको एन्सर चाहिँ त्यस्तो प्रकारले सिफ्ट हुँदैछ। अन्त I would like to say like जतिजना पनि लाइक टु एभ्री वान, जतिजनाले गडलाई बिलिभ गर्नुहुन्छ, like God will hear you out क्या। Pray for whom they have lost, pray for whom you have, pray for them क्या। हामी we are like मैले भन्दै न्युज सुनेर हामी त्यतिकै छोडिदिन्छ क्या। पास्टर्स, यो तपाईँको पण्डित, यो तपाईँको जति पनि धर्मगुरुहरू छ नि, धर्मगुरुहरूले चाहिँ यो इस्युजहरूलाई देख्दाखेरि उनीहरूको काम मात्रै होइन, तर एभ्री ह्युमन बिङ जतिजनाले पनि सुने नि, they need to prayer that and they need to say कि लाइक गड यो जे कुरा पनि हुँदैछ प्लिज स्टप, यो कुरालाई स्टप गर्नु सक्छ। हाम्रो प्रेयरमा चाहिँ there is a huge शक्ति छ क्या, we can stop anything. अन्त प्रेयर चाहिँ गर्नु पऱ्यो नि त। अन्त त्यो कुराहरूले तपाईँले यो कुराहरूलाई स्टप गर्नु सक्नुहुन्छ क्या। अन्त बेसिकली आज चाहिँ म त्यति मात्रै भन्छु कि like suicide is the like अहिले लिडिङ छ क्या यो ठाउँहरूमा। अन्त नानीहरूले बुझोस् कि उनीहरूको प्रब्लम चाहिँ ठुलो होइन भनेर। अन्त नानीहरू हारोस्, पुरा हारोस्, गेममा हारोस्, उनीहरूको छिनछिनमा हारोस्, हारिबसोस् न। हार्दाखेरि म भन्दैछु नि नानीकोमा त्यो एउटा त्यो स्पिरिट बिल्ड हुन्छ कि जित्छु भन्ने, त्यो स्पिरिटले चाहिँ उनीहरूलाई एभ्री टाइम गाइड गर्छ। त्यसले गर्दाखेरि नानी हारोस्। अन्त आज मैले यो कुरा भन्दै गरेको पनि because like I have research many thing. अन्त मेरो मेन मोटिभ टु लाइक अहिले सबैले देख्दाखेरि production house we do such things such things, तर यसको main motive to come in this field चाहिँ मेरो के थियो भन्दाखेरि चाहिँ म एउटा ठाउँमा बस्छु, म जुन चाहिँ एरियामा बस्छु त्यो एरियामा पुरा सुसाइडहरू भएको देखेँ। अन्त मेरो फर्स्ट आफ्नो बहिनी पनि, फर्स्ट कजन पनि सुसाइड गरेर खस्यो। अन्त त्यो टाइममा मलाई पनि पुरा लाइक मलाई चाहिँ जहिले पनि के मैले कसरी इन्फ्लुएन्स गर्नु सक्छु भन्ने चाहिँ भइबस्थ्यो। अन्त त्यो टाइममा मेरोमा क्यामेराहरू थियो, फिल्म्सहरू म पुरा हेर्थेँ। अन्त मलाई लाग्थ्यो कि like I will make a film. अन्त मेरो फिल्म चाहिँ मैले डम्बुडारामै देखाएँ भने पनि एटलिस्ट मेरो एरियामा दुईजनाले पनि प्रब्लम आउँदाखेरि चाहिँ बुझ्छ कि like suicide is not the answer. अन्त त्यो सुसाइड गरिसकेर चाहिँ उसले चाहिँ के इम्प्रिन्ट छोडेर जान्छ, त्यो सल्युसन होइन भनेर फिल्म बनाउँछु भनेर चाहिँ मैले फिल्म पुरा बनाउँछु भनेर पुरा त्यो भूत चढेर आउँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ मैले त्यतिकै त्यतिकै I started यो प्रडक्सन हाउस। अन्त यो कुराको मैले भन्दै गर्दाखेरि I have a डाङडुङ data of like Sikkim where we are going wrong, कुन चाहिँ ठाउँमा, अन्त यो सुसाइडको कुन कुन ठाउँहरूमा कहिले हुन्छ, कुन चाहिँ टाइममा हुन्छ। This is a different topic where will like म अगाडिको डेजहरूमा भयो भने I will try to brief you out. तर यो ठुलो इस्युज हो, यो कुरामा everyone let's pray, let's come together, let's like अब किन भन्दाखेरि हामीले कति 15 इयर्सदेखि उता नानीहरूलाई हामीले इनपुटै हाल्नु सक्दैन। हामीले, मैले भन्नु, केही कुरा हाल्नै सक्दैन, पुरा साह्रो पर्छ, रिसिभिङ फ्याक्टरमै हुँदैन उनीहरूले। त्यहाँदेखि मै खतरा भन्ने बुझिसकेको हुन्छ। अहिले मेरो विचारधारालाई कसैले चेन्ज गर्नु अलिक टाइम लाग्छ, साह्रो पर्छ, because like मैले जे बुझ्छु त्यो मलाई मेरै हो भन्ने खतरै त्यस्तो लाग्ने हिसाबले गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि सकिँदैन नि त। अन्त त्यसले गर्दाखेरि नानीहरूमै हो क्या त्यो गेमिङ स्पिरिटलाई हालेर चाहिँ यो कुरालाई स्टप गर्ने। मेरो पास्ट इयर्सहरूको जे जे थियो, त्यो कुराले मैले यति बुझाउन सकेँ। अन्त होप यो भिडियोले कसैलाई हेल्प गरेको होस्। होप तपाईँहरूलाई कसैलाई केही हेल्प चाहिएको छ भने please come forward, we'll pray, we'll talk. के कुरा रहेछ तपाईँको सिचुएसन, एभ्री टाइम याद गर्नुहोस्, त्यो सिचुएसन कहिले पनि, त्यो प्रब्लम कहिले पनि ठुलो होइन क्या। अन्त lastly I would like to say कि like if you have that problem, if you have that burden, please keep that burden in God क्या, because you cannot deal that problems in your life. In Bible also it is written कि लाइक तपाईँको प्रब्लम चाहिँ, हाम्रो चाहिँ 100% दिमाग पनि गडको लागि चाहिँ 1 पर्सेन्टेज पनि होइन अरे क्या। अन्त हाम्रो 1 पर्सेन्टेज पनि होइन, why we are dealing that problem के हो? त्योभन्दा त हाम्रो जसकोमा 100% बुद्धि छ, उहाँलाई नै दिएर हामीले प्रब्लम दिएर we need to rest क्या। अन्त सेम वेमा हितोपदेश 16:3मा जस्तो लेखेको छ नि, आफ्नोमा भएको सबै कुरा चाहिँ दिएर चाहिँ, तर दिनु मात्रै भनेको छैन गडले क्या, एभ्री प्रब्लम दिएर चाहिँ आफू ढुक्कै बस्नु पनि भनेको छ क्या। You need to rest, त्यहाँदेखि मात्रै त्यो मिरेकल कुराहरू हुन्छ, त्यहाँदेखि चाहिँ त्यो कुराले चाहिँ त्यो कुराको चाहिँ उत्तर पाउँछ भन्ने वेमा if you are facing any problems in your life right now, please rest your burden in God. त्यहाँदेखि त्यो कुरालाई तपाईँले रिलिफ हुन्छ। अन्त यो कुरालाई let's try to stop, जे कुरा यहाँनिर हुँदैछ। त्यति नै भन्दै म अब यहाँदेखि